हामी भारतीय जनता दार्जिलिङ जिल्ला समिति है, यहाँ तपाईँको यो मेन बाटो चाहिँ तपाईँको माथिपट्टि हाम्रो अजय रोड दाजुको पिकोटी, साथै मुनिपट्टि तपाईँको निर्वाणा होटल। र हामी चाहिँ यो बाटो चाहिँ तपाईँको चौरस्ताबाट ठिक्कै तपाईँको 2 मिनटको बाटोमा उभिएको छौँ र पिकोटीको मुनि जुन चाहिँ चौरस्ता अब हार्ट अफ the Darjeeling मानिन्छ है, यहाँ तपाईँको मेन टुरिस्ट स्पोट छ। र यसको 2 मिनटको दुरीमा हाम्रो अजय रोड दाजुको यहाँ कार्यालय छ है, उहाँको प्राइभेट प्रपर्टी। यसमा तपाईँको विगत वर्षमा है 4 तारिक सायद यो पहिरो गएको थियो, दुई ठाउँ यहाँ र यहाँ गएको थियो। र यसको लागि हामीले म्युनिसिपालिटीलाई पनि चिठी पत्र त गरेको थियौँ, र कतिवटा काम भयो भएन, त्यसमा बहुत ढिलाइ भएको छ। र एक साल बितिसक्दा पनि अजय रोड दाजुले है आफ्नो प्रोपर्टीको ध्यान नदिएको हो कि बा जनतालाई दुःख दिएको हो है। उहाँको सोसियल वर्क त साह्रैपट्टि हामी देख्छौँ, तर आफ्नो आङमा त्यो भैँसी हिँडेको पनि उहाँले सायद देखेको छैन होला। र यो बाटो तपाईँको एकदमै सानो बाटो छ, तपाईँको कृपा फाउन्डेसन यहाँ छ, यहाँ तपाईँको स्कुल छ, यहाँ नानीहरू हिँडिरहेको हुन्छ, यहाँ माथि पार्किङ छ। यहाँ तपाईँको यो बाटोमा तपाईँको सानो बाटोमा पनि तपाईँको पहिरो गएर ढुङ्गाको थाक थाक छ। यो ढुङ्गाको थाकले तपाईँको नालीको ब्लकेज गरिरहेको छ है, पानी बाहिरबाट बगिरहेको छ। इमर्जेन्सीको टाइममा तपाईँको एउटा एम्बुलेन्स हिँड्नु सक्दैन यो बाटोमा। र यो तपाईँको ढुङ्गाको वाल, यो सायद ब्रिटिसको टाइमको वाल होला, सायद यो उहाँको प्रपर्टी पर्छ वा म्युनिसिपालिटीको पर्छ। म्युनिसिपालिटी साथै साथै अजय दाजुलाई पनि निवेदन गर्दछु, एक सालमा पनि तपाईँले यो सरसफाइ नगरेको 2 दिनभित्रमा गरिदिनुहोस्। यो तपाईँको प्रपर्टी हो, तपाईँलाई राम्रो हुन्छ। यो तपाईँको प्रपर्टी तपाईँले मेन्टेन गर्यो भने जनतालाई राम्रो हुन्छ। भोटे बस्ती छ, अनेक गाउँ छ यहाँ मुनि, गाउँको बासीलाई हिँड्नु ओहोरदोहोर गर्नु इमर्जेन्सीमा गाडीमा एम्बुलेन्स हिँडाउनुमा एकदमै दिक्कत परिरहेको छ। र यो वाल कुन किसिमले हुन्छ, तपाईँले चारैपट्टि सोसल वर्क गरिरहेको छ, एकदम राम्रो। र तपाईँले आफ्नो प्रपर्टीमा पनि यति चाहिँ गरिदिनुहोस्। हामी जनतालाई हिँड्नु चाहिँ आरामले दिनुहोस्। यो वालले गर्दा तपाईँको पानी बाहिर आइरहेको छ, यो पानी बाहिर बाहिर बाटोमा जान्छ, भोलिको दिनमा पहिरो जाला, कुनै नेचुरल क्यालामिटिज होला यो तपाईँको ढुङ्गाको वालले, ढुङ्गाले गर्दाखेरि। र त्यसैले निवेदन गर्दछु, चाँडोभन्दा चाँडो तपाईँले सरसफाइ गरिदिनुहोस्। आज हामीले सरसफाइ गर्दैछौँ, भारतीय जनता पार्टीले दार्जिलिङलाई जति सफा राख्नु छ हामी गर्दैछौँ, हाम्रो कार्य गर्दैछौँ। तपाईँको तर्फबाट तपाईँको प्रपर्टीमा पनि गरिदिनुहोस्। तपाईँको प्रपर्टी हो, हामी सिधै हात हाल्नु पनि सक्दैनौँ, नभए त त्यस्तै हो भने यो ढुङ्गा हामी कहाँ साइड लगाइदिन्छौँ। र तपाईँको प्रपर्टी हो, तपाईँको ढुङ्गा हो, चाँडोभन्दा चाँडो यसो निगरानी गरिदिनुहोस्।